हाम्रो बीचमा नेपाली कङ्ग्रेसका शक्तिशाली नेता र पूर्व प्रधानमन्त्री विमलेन्द्र निधि हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँलाई आज म तपाईँको विवाहको 30औं वर्षगाँठको अवसरमा बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु निधिजी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
विमलेन्द्र निधिजी, तपाईँले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी किन र के का लागि दिनुभयो, नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
किन भनेको म आगामी आम निर्वाचन जुन छ नि त्यो ढिलो चाँडो त हुन्छ। शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो भने, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसपछिको नियमित अवधिमा पनि चुनाव हुन्छ। त्यो पनि धेरै दिन बाँकी छैन, एक वर्ष लगभग बाँकी छ। अहिलेको संसद विघटन भएको छ जुन असंवैधानिक रूपले, त्यसमै भयो भने पनि चुनाव त हुन्छ। त्यसै कारण ढिलो चाँडो चुनाव हुन्छ। मेरो उद्देश्य के छ, मेरो चाहना के छ भनेदेखि आगामी निर्वाचनमा रुख छापले बहुमत पाओस्। मलाई रुख छापलाई मतदाताको सामुन्नेमा, जनताको सामुन्नेमा रुख छापको बारेमा चर्चा गर्न चाहन्छु। किनभने विगत 3 वर्षदेखि देशमा जुन भार भैलो भइरहेको छ सबै क्षेत्रमा, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, राज्यका सबै अङ्ग उपअङ्गहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू, देशको आर्थिक नीति, शान्ति सुरक्षा, कृषि नीति, शिक्षा नीति, स्वास्थ्य नीति, कर्मचारीहरूको बारेमा, सुरक्षा निकायको बारेमा कुनै पनि क्षेत्र यस्तो छैन जो भाँड भैलो नभएको होस्। त्यसको एकमात्र कारण म के भन्छु भने गएको आम चुनावमा रुखछापले बहुमत पाएन। त्यस कारणले मेरो उद्देश्य के छ भनेदेखि आगामी निर्वाचनमा रुखछापले बहुमत पाओस् र रुखछापले बहुमत पाउनुको लागि रुखछाप चिन्ह भएको जुन पार्टी हो नेपाली काङ्ग्रेस, त्यसको 14औं महाधिवेशन भइरहेको छ। त्यो 14औं महाधिवेशनलाई त्यही रूपमा तयारी गर्नुपर्दछ। म आफ्नो सम्पूर्ण शक्ति, विवेक, क्षमताहरू त्यसैको लागि प्रयोग गर्नको लागि सभापतिको उम्मेदवार बन्न चाहेको छु। म
होइन, तपाईँले सभापति उम्मेदवारी दिइरहँदाखेरि पार्टी सभापति शेरबहादुर देउवाको एउटा भनाइ छ, म एकपटक फेरि पनि कङ्ग्रेसको सभापति बन्छु, मलाई निधिजीले सहयोग गर्नुपर्छ। उहाँले त प्रस्ताव राख्नु भएको छ नि तपाईँ सामु पनि।
होइन, उहाँको कुरा हो, उहाँले नै सोध्नुहोस्। मैले शेरबहादुर देउवाजीलाई पटक पटक भनिसकेको छु। गएको यो साउन 29 गते उहाँको घरमा गएर भनिसकेँ लगभग 1-1.5 वर्ष अगाडि कि म यसपालि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्न चाहन्छु र बन्छु। म तपाईँको समर्थन, तपाईँ प्रस्तावक हुने कि समर्थक हुने कि तपाईँको क्यान्डिडेट भएर बन्न चाहन्छु। म यसपालि मैले सभापतिमा लडिनँ भनेदेखि 15औं महाधिवेशनमा मैले सोझै सभापतिको उम्मेदवार लड्ने बन्ने औचित्य पनि रहँदैन। त्यस कारणले यो कुरा मैले पार्टी सभापति शेरबहादुरजीलाई भनिसकेको छु। मेरो अहिले पनि विश्वास, हिजो पनि भने र अहिले पनि विश्वास छ कि उहाँले मलाई समर्थन गर्नुहोला। उहाँले भन्नुभयो तपाईँलाई अधिकार छ लड्न, त्यो भनेको त के हो त आखिर अधिकार?
त्यसो भए तपाईँलाई पार्टी सभापति शेरबहादुर देउवाको समर्थन हुन्छ?
मलाई त विश्वास छ, मलाई विश्वास छ, समय छ, सब मलाई विश्वास छ, अहिले समय छ निर्णय गर्ने, त्यो बेलासम्म हुन्छ भन्ने विश्वास छ।
आगामी महाधिवेशन 14औं महाधिवेशन तपाईँ सभापति उम्मेदवारी दिनुभयो भने, मैदानमा उत्रिनु भयो भने शेरबहादुर देउवाले चाहिँ तपाईँलाई सहयोग गर्नुपर्ने कारण किन र के का लागि सहयोग गर्ने बताउनुहोस् न त आज।
होइन, किन के को लागि होइन, किन शेरबहादुर देउवा प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी सभापति पनि भइसक्नुभयो र अब शेरबहादुर देउवा र मेरो बिचमा योभन्दा पहिले 11औं, 12औं, 13औं महाधिवेशनमा जुन कुरा भएको छ त्यो उहाँहरूको र मेरो बिचको कुराकानीमा के छ भनेदेखि त्यो पहिलेदेखि उहाँलाई मैले कुरा भनेको छु कि 14औं महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन्छु, तपाईँको सहयोग चाहियो मलाई।
तपाईँ त कङ्ग्रेस पार्टीलाई अब आगामी निर्वाचनमा बहुमतमा पुर्याउनुको लागि उम्मेदवारी दिएर म सभापति बन्छु भन्नुभएको छ तपाईँले।
यो अदालतमा मैले भने, मैले अदालतमा सोझा जस्तो किन यसो गरौँ त्यसो छैन। मेरो उद्देश्य के हो, उद्देश्य हेर्नु पर्यो।
तपाईँको उद्देश्य काङ्ग्रेसलाई बहुमतको सरकार बनाउनको लागि सभापतिमा तपाईँ निर्वाचित हुन चाहनुहुन्छ।
मेरो उद्देश्य हो रुखछापलाई जिताऊ। किनभने हेर्नुहोस्, देशमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा परिवर्तन आयो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली बनाउन हामी सफल भयौँ। संविधान जारी गर्न पनि सफल भयौँ। चुनाव पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। तर भयो के, चुनावमा तपाईँको संहितामा विश्वास नगर्ने कम्युनिस्ट पार्टी जित्यो, गणतन्त्रमा विश्वास नगर्ने कम्युनिस्ट पार्टीको नेता जित्यो, समावेशितामा विश्वास नगर्ने, संसदीय प्रणालीमा विश्वास नगर्ने त्यस्तो पार्टी जित्यो।
त्यो अब जनताले जिताइदियो कारणले, लोकतन्त्रवादी भएको कारणले हामीले जनताको जनादेशलाई त मान्नै पर्यो। तर परिणाम के देख्यो भनेदेखि तपाईँको यो 3 वर्षमा तपाईँको नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफ्नै पार्टीको देश र जनताको लागि समय खर्च गर्नुको सट्टामा आफ्नै पार्टीको मिलाउने, भत्काउने, जोर घटाउ गर्ने समय दियो। तपाईँको जनताको पक्षमा र संविधानको पक्षमा र तपाईँको देशको पक्षमा कुनै पनि काम गरेन। त्यस कारणले यो जरुरी भएको छ कि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस जित्नुपर्छ। त्यो हो मेरो उद्देश्य। र नेपाली काङ्ग्रेस जित्न
है, तपाईँको उद्देश्य स्पष्ट छ निधिजी, तर पार्टी सभापति शेरबहादुर देउवाले सभापति उम्मेदवारी दिनुभयो भने पनि तपाईँ उम्मेदवारी दिनुहुन्छ? उहाँसँग प्रतिस्पर्धा गरेर तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
मैले भने
जनता जान्न चाहन्छ।
मैले ऋषिजी मैले भनिसकेँ, म उम्मेदवारी दिन्छु। एक, अहिले देशमा देखियो, नेपाली काङ्ग्रेसमा देखिएको जम्मा 7 जना उम्मेदवार छन्। 13औं महाधिवेशनमा उम्मेदवार भएर प्रतिस्पर्धामा लड्नुभएको 3 जना हुनुहुन्छ, शेरबहादुरजी, रामचन्द्रजी र कृष्ण सिटौलाजी। त्यसपछि नयाँ हामी चर्चामा आएको नाउँ हो विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला। यही होइन 7 जना नाउँ। मलाई तपाईँले सोध्नुहुन्छ भने म के भन्न चाहन्छु भनेदेखि सकभर 7जनामा कोही एकजना तपाईँको सहमतिबाट उम्मेदवार हुन्छ भने अहिले पनि म सहमत छु त्यसको लागि।
सर्वसम्मत रूपमा जोसुकै उम्मेदवार होस्, सभापति होस्, त्यसमा तपाईँको विमति छैन, तपाईँ उम्मेदवारी दिनुहुन्न त्यतिखेर।
सर्वसम्मति यस त्यो शेरबहादुरजी हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ, सिटौलाजी हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ, के अरे प्रकाशमान हुनुहुन्छ, शेखर हुनुहुन्छ अथवा शशाङ्क हुन्छ। Among 7 aspirants of the presidentship in Nepali Congress, any one is if भन्छु भाइ, यदि तपाईँको कन्सेन्सस हुन्छ कसैको नाउँमा भनेदेखि त्यो अवस्थामा म त छु, किनभने नेपाली जनताले चाहेको छ नेपाली काङ्ग्रेस युनाइटेड होस् भनेर, त्यसको लागि पनि म तयार छु। उहाँहरू 13औं महाधिवेशनमा लड्नुभएको 3 जना नेताहरू, शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजी, उहाँहरू 3 जना ल हामी चाहिँ अब लड्दैनौँ, तपाईँहरू 4 जनामा मिलेर हामीले भनेको मान्छे तपाईँहरू बन्नु भन्नु भने त्यो पनि म तयार छु। अथवा हामी आफै 4 जना बसेर तपाईँको कुनै सहमति हुन्छ भने त्यसको लागि पनि तयार छु। विभिन्न मोडलिटीबाट फ्रेन्डली इलेक्सनको जानको लागि पनि तयार छु।
तर कङ्ग्रेस पार्टीभित्र तपाईँले शेरबहादुर देउवालाई विगत धेरै वर्षदेखि साथ दिएर आउनुभएको मान्छे हो तपाईँ। जहिले पनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि, सभापति बनाउँदाखेरि पनि साथ दिएको, सहकार्य गरेको नेता हो नि। अहिले आएर अन्तिम अवस्थामा आएर शेरबहादुर देउवालाई तपाईँ किन छोड्दै हुनुहुन्छ भन्नुहोस् न?
अनि यहाँ कुरा भन्छु म शेरबहादुर देउवालाई छोडिरहेको छैन र अन्तिम अवस्थामा अचानक एका बिहान यो शेरबहादुर देउवाको विरुद्धमा म लडेको होइन। म त आजदेखि 1.5 वर्ष अगाडिदेखि घरमै गएर पहिले भने, पहिले उहाँले भने, त्यसपछि साथीहरूलाई भने, त्यसपछि मिडियाले भने, नम्बर 1। र शेरबहादुरजीलाई त यो 11औं 12औं 13औं महाधिवेशन, हरेक महाधिवेशनमा कुनै न कुनै क्रममा मेरो निजी कुरा पर्छु होइन, उहाँलाई यो जानकारी छ कि म 14औं महाधिवेशन लड्छु भन्ने कुरा, त्यस कारणले उहाँलाई त्यो धोका दिएको छैन।
तपाईँले सहयोग गर्नु भएको छ उहाँलाई सभापति बनाउनलाई, त्यो कुरा तपाईँले पहिले जानकारी दिनुभएको थियो शेरबहादुर देउवालाई?
एउटा कुरा भन्नु चाहिँ शेरबहादुरलाई म धोका दिएको छैन, अहिले पनि धोका
तर बाहिर चर्चा छ शेरबहादुर देउवालाई धोका दिनुभयो विमलेन्द्र निधिले,
छैन, गलत कुरा। धोका दिनु भनेको के सभापतिमा लड्न पाउनु भनेको धोका दिनु हो? प्रधानमन्त्रीमा त अझै पनि सहयोगै गरिरहेको छु म त उहाँलाई, त्यसै यो धोका दिएको छैन र अचानक पनि भनेको छैन,
अचानक तपाईँले उम्मेदवारी दिनुभएको होइन।
छैन छैन। शेरबहादुरलाई यो 11औं महाधिवेशनदेखि 12औं महाधिवेशनदेखि चर्चामा छ। 13औं महाधिवेशनमा त खुलेर जानकारी छ, मैले उहाँलाई दिएको छु, यसपालि तपाईँलाई साथ दिन्छु, 14औं महाधिवेशनमा म लड्छु, तपाईँले मलाई साथ दिनुपर्छ भनेर पहिले भनेको छु। त्यस कारणले यो त अचानक धोका दिएको होइन, यो
त्यसमा शेरबहादुर देउवाले तपाईँलाई समर्थन गर्नुपर्छ भन्ने तपाईँको अडान छ, प्रस्ताव छ।
अडान हो।
शेरबहादुर देउवाले अब सभापति उम्मेदवारी नदिने।
मैले अस्ति शनिबार जब भन्नुभयो नि त, शेरबहादुर देउवालाई मैले के भने भनेदेखि तपाईँले शेरबहादुरले मलाई भन्नुभयो तपाईँलाई लड्ने अधिकार छ, मैले लड्ने अधिकार त छँदैछ, तर मेरो अधिकार यति मात्रै होइन, तपाईँसँगको जो लामो सङ्गत छ त्यो सङ्गतले र सम्बन्धले के मलाई दिन्छ भने म सभापतिमा लड्दा तपाईँको समर्थन प्राप्त गर्ने र तपाईँको ब्लेसिङ प्राप्त गर्ने अधिकार पनि छ मेरो, म त्यो मागिरहेको छु र मलाई विश्वास छ ढिलो चाँडो उहाँले दिनुहुन्छ होला।
अनि शेरबहादुर देउवासँग बार्गेन गर्नको लागि निधिजीले चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ अरे सभापतिमा, त्यो सही हो?
मैले कतै सुनेको छैन, यो गलत कुरा हो, छैन कतै छैन, यो चर्चा गलत हो, यो चर्चा पनि छैन, छ भने पनि गलत हो।
अनि बाहिर आइरहेको छ, चर्चा परिचर्चा भइरहेछ, त्यसमा त्यो गलत हो। शेरबहादुर देउवाको प्रस्ताव छ 15औं महाधिवेशन निधि सभापतिको उम्मेदवार बन्ने, म सहयोग गर्छु, अहिले मलाई सहयोग गर्नुपर्छ।
छैन। मैले 14 मैले भनि पटक पटक भनिसकेँ, म 14 महाधिवेशन लड्छु भनेर शेरबहादुरले भनिसकेँ, यो बार्गेनिङ पनि होइन, अरू कुरा पनि होइन, मेरो पनि डिसिजन हो यो,
त्यसमा त्यो डिसिजनबाट तपाईँ अब ब्याक हुनुहुन्न।
हुन्न।
अब मलाई भन्नुहोस्, तपाईँले फेरि पनि नेपालको इतिहासलाई हेर्दाखेरि कोइराला परिवारको, निधि परिवारको र सिंह परिवारको कुरा गर्दैछु म। तपाईँले हेर्नु भएको छ बीपी कोइराला, महेन्द्रनारायण निधि र गणेशमान सिंहको ठुलो योगदान छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा। आज तपाईँले आफ्नो विवाहको एनिभर्सरीको दिन फेरि पनि विरासतको राजनीतिको कुरा गर्नुभयो नेपाली कङ्ग्रेसभित्र, किन भन्नुहोस् त?
होइन, मैले हेर्नुहोस्, मलाई नेपाल विद्यार्थी सङ्घको सभापति बीपीले बनाउनु भएको थियो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको उद्घाटन गर्ने बीपीद्वारा उद्घाटन हुने महाधिवेशन एउटा त्यही मात्रै हो जनकपुरमा जसमा म सभापति भएँ। निर्विरोध बीपीकै इच्छामा, बीपीकै इच्छाअनुसार मलाई नेवी सङ्घको सभापति बने र म वास्तवमा बीपीको प्रति धेरै आभार पनि छु। मेरो राजनीति, राष्ट्रिय राजनीतिमा त त्योभन्दा पहिलेदेखि लागेको थिएँ म। मेरो पिताजी महेन्द्र निधिको पारिवारिक वातावरण नै राजनीतिक थियो, त्यस कारण म लागेको हो। तर राष्ट्रिय राजनीतिमा उहाँले बीपी कोइरालाले मलाई ल्याइदिनु भयो विद्यार्थी राजनीति नेवी सङ्घको सभापति बनाएर। र त्यसपछि गएर जो मैले परिपक्व हुँदै गएँ, म अनुभव पार्दै गएँ, अनि त्यसबाट म के हेर्छु भनेदेखि नेपाली काङ्ग्रेसले आजको बेलामा एउटा युनाइटेड भोइसबाट ड्राइभ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यो शेरबहादुर रामचन्द्रजीहरूले त जति गर्नुपर्ने थियो उहाँले गरिसक्नुभयो। उहाँहरूको धेरै ठुलो योगदान छ नेपालमा नेपाली काङ्ग्रेसको लागि पनि र डेमोक्रेसीको लागि पनि। त्यो उहाँहरूको योगदानलाई प्रश्न चिन्ह उठाउन सकिँदैन, गर्नु हुँदैन पनि, उहाँहरूबाट हामीले प्रेरणा लिनुपर्छ। तर अब बीपीको छोरा शशाङ्क कोइराला, गणेशमानजीको छोरा के अरे प्रकाशमान सिंह र महेन्द्रजीको छोरा म, यो छोरा भएको कारणले मात्र होइन, हामीहरूको पनि नेपाली काङ्ग्रेसको प्रति, देशको प्रति डेडिकेसन छ, केही भिजन छ, केही चाहना छ। नेपाली काङ्ग्रेसलाई देशको लागि केही गरौँ, यो सङ्कटको बेलामा तपाईँको अग्रसरता लिएर यसको निवारण पनि गर्नुपर्दछ र नयाँ होपको साथ, नयाँ आशाको साथ, हामीले नयाँ भिजनको साथ अगाडि बढ्नुपर्छ भन्ने छ। त्यस कारणले मैले आफैले पनि प्रकाशमानजीको घरमा गएर, शशाङ्कको घरमा गएर कुराकानी पटक पटक गरेको छु र आज मेरै घरमा उहाँहरूलाई निम्ता गरेर हामी तिनजनाले यो सबै विषयमा छलफल गऱ्यौँ। अहिलेको नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको बारेमा छलफल गऱ्यौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको लागि जुन अदालतमा मुद्दा छ अहिले त्यसको बारेमा छलफल गऱ्यौँ, त्यसको पक्षमा। त्यस्तै तपाईँको आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कसरी जिताउने, त्यसको लागि नेपाली काङ्ग्रेस आफूले कसरी युनाइटेड भएर जाने भन्नेको बारेमा पनि छलफल गऱ्यौँ। र तपाईँको कोरोनाको बारेमा, बाढी सिन्धुपाल्चोक लगायत ठाउँमा बाढी आएको छ त्यसको बारेमा, यी सबै विषयमा हामी छलफल गरेर हामीले के निष्कर्ष निकाल्यो भनेदेखि हामी तिनजनाको पनि जिम्मेवारी छ पार्टीको प्रति र देशको प्रति। त्यस कारण हामी तिनजनाले पनि निरन्तर रूपमा समसामयिक राजनीतिक विषयमा, पार्टीको विषयमा लगातार छलफल गरिरहने एक। तर हामी तिनजनाले मात्रै गरेर त पुग्दैन, हामीले त पार्टी सभापति शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजीसँग पनि कुरा गर्छौँ। अहिले तपाईँको यहाँ हेरिहाल्नुभयो यो अनुपम फुडल्यान्डमा अहिले तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू 9-10 जना नेताहरू हुनुहुन्छ, चन्द्र भण्डारीजी, के अरे धनराज गुरुङजी, त्यसै तपाईँको प्रदीप पौडेलजी, गगन थापाजी, सरिता प्रसाईजी, जीवन परियारजी, बद्री पाण्डेजी, दीपक गिरीजी, यो सबै तपाईँको 9-10 जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको एउटा भिजन छ, जमात छ, उहाँहरूको पनि चाहना छ, उहाँहरूको चिन्ता छ। उहाँहरूसँग पनि तपाईँ सुरुमा आउँदाखेरि म यहीँ थिएँ, उहाँहरूसँग कुरा तपाईँ यहाँ आउँदा आउँदै मलाई समातिहाल्नुभयो। तपाईँ त एकदम स्मार्ट एन्ड स्किलफुल जर्नलिस्ट हुनुहुन्छ, टिभी। अब त्यो चाहिँ म छलफल निरन्तर जारी राख्ने हामीहरू समझदारी गरेका छौँ।
होइन, तपाईँले छलफल आज जसरी गरिरहनु भएको छैन, आज तपाईँहरू तिनजना नेताहरू बस्नुभयो, प्रकाशमान सिंह, शशाङ्क कोइराला।
शेखर कोइरालाजीसँग पनि कुरा गरेका छौँ।
अब तपाईँहरू महाधिवेशनसम्म एक भएर जानुहुन्छ, तपाईँहरूको बिचमा सम्झौता र सहमति हुन्छ?
होइन, हाम्रो बिचमा समझदारी छ, सम्झौता छ। सम्झौता नभनौँ, समझदारी भनौँ, अन्डरस्ट्यान्डिङ।
त्यसमा सभापतिमा तिनजनामा एकजना उम्मेदवारका रूपमा मैदानमा साझा व्यक्तिको रूपमा आउन सक्ने सम्भावना छ?
त्यसको सम्भावना छ, त्यसको बारेमा अहिले छलफल हुन, चर्चा हुन, निर्णय हुन बाँकी छ।
होइन, छलफल त सुरु भयो नि। तपाईँले आज आफ्नो एनिभर्सरीको दिन, तपाईँको विवाहको 30 वर्ष वर्षगाँठको दिन आज जसरी छलफल गर्नुभयो नि शशाङ्क र प्रकाशमान सिंहसँग,
त्यसको बारेमा आज केही नभनौँ। त्यसको बारेमा आज हामी तिनजनामा को पार्टी सभापति उम्मेदवार हुने त्यो छलफल गर्नको लागि निष्कर्ष हामी बोलाएको होइन। मूल कुरा के भने हामी तिनजनाले पनि अब नेपाली काङ्ग्रेसको लागि र राष्ट्रिय राजनीतिको लागि तपाईँको अग्रसरता लिनुपर्ने बेला आयो है, युनाइटेडली, जोइन्टली हो। त्यसको लागि मात्रै हामी
त्यसो भए आगामी महाधिवेशनमा तीन परिवार मिलेर कङ्ग्रेस कब्जा गर्ने हो त?
कब्जा गर्ने होइन। यो कङ्ग्रेसमा कब्जाको राजनीति हुँदैन, देशमा पनि कब्जाको राजनीति होइन। देशमा कब्जा गर्न खोजेको छ कसैले प्रधानमन्त्रीले भने त्यसको हामी विरोध गरिरहेछौँ। हामी लोकतन्त्रवादी छौँ।
नेपालमा नेपाली काङ्ग्रेसको माध्यमबाट लोकतन्त्रवादी संस्कृति, संसदीयवादी संस्कृति, बहुलवादी संस्कृति, सङ्घीयवादी संस्कृति, गणतन्त्रवादी संस्कृतिको तपाईँको फैलाव गर्ने र त्यो अनुसार देशलाई दिशा दिने, देशलाई दिशा दिने लायक पार्टीको निर्माण गर्ने, त्यो हाम्रो जिम्मेवारी। त्यसको लागि हामी बसेका छौँ।
त्यसो भए आज तिनजनाको बिचमा सहमति भयो, आगामी 14औं महाधिवेशनमा एक भएर जाने।
हामी तिनजना आगामी 14औं महाधिवेशनमा साझा धारणा बनाएर जान्छौँ भन्ने हाम्रो सहमति भएको छ। र आगामी 14औं महाधिवेशन मात्र होइन, अब आइन्दा, अब उपरान्त नेपाली काङ्ग्रेसको राजनीतिमा र नेपालको राजनीतिमा हामी तिनजना साझा धारणा बनाउने र हामी तिनजना मात्र होइन, हामी तिनजनाले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका सदस्यहरू र पार्टीका जिल्ला सभापतिहरूसँग निरन्तर सम्पर्कमा रहेर एउटा साझा धारणा, एक्सेप्टेबल, एउटा स्वीकार्य धारणा बनाउने कोसिसमा हामी तिनजना लाग्ने भन्ने कुरा छलफल गर्छौँ।
शशाङ्क प्रकाशमान सिंह र तपाईँको बिचमा 14औं महाधिवेशनमा सभापतिमा एकजना उम्मेदवार बन्न सक्छ।
हामी शेखरजीसँग पनि कुराकानी गर्छौँ।
शेखर कोइरालासँग पनि तपाईँहरू कुराकानी गर्नुहुन्छ, तपाईँहरूको टिममा शेखर कोइरालाको पनि इन्ट्री हुन्छ।
यो टिमको कुरा नभन्नु फेरि अहिले तपाईँ नै छैन तपाईँको
यो त टिम भइसक्यो नि आजबाट। तिनजना नेताहरू बसेर छलफल गरेर आगामी दिनमा एक भएर जाने भनेर तपाईँले भनिसक्नु भएको छ।
तपाईँ जे भन्नुहोस् यो टिम होइन, यो हाम्रो तिनजनाको बिचमा समाज, हाम्रो टिममा धेरै साथीहरू छन्।
त्यसो शशाङ्क तपाईँ र प्रकाशमान सिंहको बिचमा आगामी महाधिवेशन एकजना व्यक्ति सभापतिको उम्मेदवार बन्छ, तिनैजना मैदानमा आउनुहुन्न तपाईँहरू।
हामी तिनजना तपाईँको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई, त्यसपछि पनि नेपालको पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीलाई, त्यसपछि देशको राजनीतिलाई तपाईँको एउटा हामीले दिशा दिनको लागि साझा धारणा बनाउँदै जाने भन्ने सहमति भएको थियो।
तिनजनाको बिच भागभन्डा मिलाउनु पर्ला नि त।
हामीले भागबन्डा गर्नको लागि बसेकै होइन।
तर बाहिर चर्चा छ, भागभन्डा कसरी हुन्छ, तिनजनाहरू कसरी मिल्नुहुन्छ?
बाहिरको चर्चा गलत हो। बाहिरको चर्चा हामी भागबन्डा गर्न बसेको होइन, बाहिरको चर्चा निरर्थक हो।
निधिजी सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
तपाईँले बेकारमा चर्चा नगराउनुहोस्। हामी चाहिँ साझा धारणा बनाउन, हामी साझा धारणा बनाएर नेपाली काङ्ग्रेसलाई तपाईँको सुदृढ बनाउने, नेपाली काङ्ग्रेसले एक बनाउनुको लागि यहाँ बसेका हौँ।
त्यसो कङ्ग्रेस एक भएर जान्छ। नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ, 14औं महाधिवेशन समयमै हुन्छ।
नेपालको हुन्छ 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 हुन्छ।
निधिजी चुनौती छ, अप्ठ्यारो छ, बताउनुहोस् त कसरी हुन्छ महाधिवेशन?
होइन, क्रियाशील संस्थाको छानबिनको टुङ्गो लागिसकेपछि त भइहाल्छ नि।
तर पनि त धेरै गाह्रो छ, महामारी छ देशमा कोरोनाको।
बुझेँ, तपाईँको टिभी चलिरहेछ महामारीले गर्दा, तपाईँ र मेरो वार्ता गरिरहेको छु अनि महाधिवेशन हुँदैन।
त्यसो भए महाधिवेशन हुन्छ कङ्ग्रेसको।
तपाईँको टिभी बन्द भयो भने महाधिवेशन बन्द हुन्छ, तपाईँको टिभी चल्छ भने महाधिवेशन पनि हुन्छ।
महाधिवेशन कसरी रोक्न सक्दैन कङ्ग्रेसको निधिजी?
रोक्न सक्दैन।
त्यसो भए ठ्याक्कै अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि संसद पुनर्स्थापना हुनुपर्छ, त्यो कति सम्भव देख्नुहुन्छ?
जो सर्वोच्च अदालतले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्दछ संवैधानिक आधारमा। यो मेरो इच्छाको कुरा होइन, आकाङ्क्षा होइन। संविधानको धारा 76(5) ले के भन्छ भने प्रतिनिधि सभाको कुनै सदस्यले बहुमतको आधार दियो भने राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्रीमा नियुक्त गरेर 30 दिनभित्रमा विश्वासको मत लिनुपर्दछ भन्ने संविधानको धारा 76(5) को प्रधानमन्त्रीको नियुक्तिको व्यवस्था छ। राष्ट्रपतिद्वारा आह्वान भएको हो 76(5) अनुसारको सदस्य तपाईँको प्रधानमन्त्रीको दावेदारी लिन आऊ भनेर समय कमै दिनुभयो। हामीले त्यही समयभित्रमा 149 जना सदस्यको हस्ताक्षरसहित सशरीर राष्ट्रपति कार्यालयमा हामी गएको थियौँ। म त सदस्य छैन, संसद सदस्य, म पनि गएको थिएँ। र त्यहाँ अचानक जालझेल गरेर अब त्यो केपी ओलीजीको पनि दाबी पुगेन, उहाँले पनि दावेदारी गर्यो, तपाईँ पनि दावेदारी। पहिले सबभन्दा कुरा त के भनेदेखि 76(5) को आवश्यकता भनेको यो बहालवाला प्रधानमन्त्रीको लागि हुँदै हुँदैन। 76(5) वाला धारा जुन छ त्यो बहालवाला प्रधानमन्त्रीको विकल्पको प्रधानमन्त्रीको नाउँको लागि हो। अर्थात् 76(5) को दावेदारीमा केपी ओलीले प्रधानमन्त्री पदमा बसेर दावा गर्न पाउनु नै हुन्न, त्यो उहाँको लागि त्यो व्यवस्था होइन। त्यसकारण त्यो नै दावा गर्नु नै गलत थियो, असंवैधानिक थियो। र दावा गरेकोलाई राष्ट्रपतिजीले कन्सिडरेसन गर्नु पनि तपाईँको असंवैधानिक काम हो। अब त्यसपछि हामीले 146 जनाको सही लिएर सर्वोच्च अदालतमा एउटै निवेदनमा 146 जना सांसद सदस्यहरूले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हाम्रो समर्थन छ भनेर लिखित रूपमा सही दिएको छ 146 जनाले। जबकि चाहिन्छ तपाईँ 136 जना भए पनि पुग्छ, तर 146 जना सही गरेर सर्वोच्च अदालतमा गएको छ, रिट गएको छ। सर्वोच्च अदालतमाथि पुरा विश्वास। सर्वोच्च अदालतले त्यसैले तपाईँको एकदम क्यालकुलेटेड रूपमा कसलाई बहस गर्न कति टाइम दिने भन्ने कुराको लागि तपाईँको टाइम टेबल तोकिदिएको छ ताकि अनन्त रूपमा ढिलो नहोस् भनेर। त्यस कारण मलाई पुरा विश्वास छ यो प्राइमा फेसी जसलाई भन्छ नि, तपाईँ ऋषि धमला हो भनेर अब तपाईँको लागि कुनै नागरिकता पनि चाहिँदैन, प्रमाणपत्र चाहिँदैन। ज्यादा से ज्यादा धेरै कानुनी कुरा गर्यो भने नागरिकता देखाउनुहोस् भन्छ, तपाईँलाई सबैले चिन्छ नि, त्यसलाई प्राइमा फेसी भन्छ। म विमलेन्द्र हो भने सबैले चिन्छ नि, त्यसलाई प्राइमा फेसी हुन्छ। सामान्य तपाईँको चोलेन्द्र शमशेर राणा तपाईँको प्रधान न्यायाधीश हो, त्यसको लागि प्रमाण जुटाइराख्नुपर्छ र त्यसलाई प्राइमा फेसी भन्छ। त्यस कारणले सर्वोच्च अदालतले प्राइमा फेसीकै आधारमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने सम्बन्धी आदेश, परमादेश, उत्प्रेषण आदेश जे छ त्यो दिनुपर्छ र त्यो मलाई विश्वास छ। किनभने त्यो प्राइमा फेसी भएको कुरा विश्वास हुनु पर्यो।
संविधानको धारा 76 5 भनेको दलीय सहमति अनुसार त्यो व्यक्तिले प्रधानमन्त्री बन्न सक्नुपर्छ अरे, दलीय सहमति चाहिन्छ,
होइन, त्यो होइन, छैन, छैन, दलको सहमति पनि, दलको सहमति चाहिँदैन, दलको सहमति पनि छ र दलको सहमति भन्दा पनि त्यसमा प्रतिनिधि सभाको दलभित्रको प्रतिनिधि सभाको सदस्य दलीय रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको सदस्य भनेको छ।
तर दलीय समर्थन बिना त कोही पनि प्रधानमन्त्री बन्न सक्दैन नि बहुदलीय व्यवस्थामा त।
त्यसमा होइन, 76(5 त्यो होइन, त्यसमा 76(5 धाराको आवश्यकतै थिएन नि त।
तर प्रधानमन्त्रीले भन्नुभएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेको पञ्चायत बिउत्याउनु भनेर उहाँले तर्क गरिसक्नुभयो।
होइन, यो दलीय कसले
प्रधानमन्त्री केपी शर्मा ओलीले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेको त पञ्चायत बिउत्याउनु हो, त्यो असम्भव हो भनेर भन्नुभएको छ।
होइन, त्यो गलत, त्यो त उहाँको आपत्तिजनक, घोर आपत्तिजनक कुरा हो। उहाँले त बैलगाडीमा चढेर अमेरिका जानु नै हो यो गणतन्त्रमा ल्याउने भन्ने भन्नुहुन्थ्यो। उहाँ आन्दोलनको बेलामा उहाँ आन्दोलनमा सहभागी पनि हुनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, यो आन्दोलनले के हुँदैन भन्नुहुन्थ्यो। त्यसरी उहाँको अभिव्यक्ति तपाईँको लागि हामीले जवाब दिइरहनु पर्दैन, यो घोर आपत्तिजनक कुरा हो। संसदीय लोक गणतन्त्रात्मक, सङ्घीय गणतन्त्रात्मक, लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको जुन संविधान हो त्यसमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि प्रतिनिधि सभाको 146 जनाको हस्ताक्षर छ, सशरीर उपस्थित छ। त्यो चाहिँ प्राइमा फेसी अनुसार नै संविधान सम्मत हो,
त्यसो अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्छ,
सक्छ, परमादेश दिनु हो।
त्यसमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
अदालतले तपाईँको जिएमलाई, अदालतले सिडिओलाई, सचिवलाई त गैर कानुनी तरिकाले सरकारले तपाईँको बर्खास्त गरिदिएपछि त तपाईँको नियुक्तिको आदेश दिँदैन, त्यसै त हो नि।
तर प्रधानमन्त्री त अदालतले बनाउने होइन, सांसदहरूलाई संसदमा जा भन्ने हो नि त,
संसदले त्यही त 146 संसद दिएको हो, होइन?
संसदले प्रधानमन्त्री बनाउने हो नि त, अदालतले बनाउने होइन नि त।
अदालतले बनाउँदैन। शेरबहादुर देउवालाई अहिले पनि अदालतले प्रधानमन्त्री बनाइदियोस् भनेर माग गरेको होइन। 146 जना सांसदहरूले अदालत के अरे यो प्रधानमन्त्री बनाउन जुन चाहेको छ प्रतिनिधि सभाको कामको अनुसार, त्यसलाई राष्ट्रपतिले मान्दिएन। राष्ट्रपतिको त्यो असंवैधानिक निर्णयलाई बदर गर्नको लागि प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो भन्ने हो।
ठ्याक्कै मलाई बताउनुहोस्, नेपाली राजनीतिमा फेरि पनि परिवारवादको कुरा आउँदाखेरि जनताहरू त रुष्ट हुन्छ नि तपाईँहरूसँग, होइन र?
छैन, छैन, यो परिवारवादको कुरा मात्रै होइन। हामी सब जेल गएको छौँ, दुःख गरेको छौँ, लडाइँ लडेको छौँ, यो परिवारवाद मात्रै होइन।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई र सफलताको शुभकामना दिन चाहन्छु। आज तपाईँको 30औं एनिभर्सरी राम्रोसँग मनाउनु भयो, हामी खुसी छौँ।
धेरै धेरै धन्यवाद।
नमस्कार,
तपाईँले यो बाटोमा तपाईँले 1 घन्टा 1.5 घन्टा कुरेर मेरो इन्टरभ्यू लिन सफल हुनुभयो, त्यसको लागि पनि धन्यवाद।
thank you so much, नमस्कार, नमस्कार, नमस्कार।